उहाँलाई चाहिँ मैले यसो हेरेँ कि अनि अब उहाँसँग परिचय त थिएन नि त, तर युट्युबमा देखिरहेको कहिले नचिनेको।
कहिले नचिनेको?
अनि उहाँलाई चाहिँ होइन तपाईँ राम सर होइन भनेको हो भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले हामी यसो गफ गरेको नि यहाँनिर। परिवर्तन, धेरै परिवर्तन। हेर्नु न त्यहाँ तल हेर्नु न, यहाँ पुरै फोटो भिडियो पनि पुरै खिचेर लगेको छु मैले है परिवारको।
पल्लोपट्टि पनि जानुभयो?
गयो गयो।
थुप्रै बाहिरबाट यहाँ अब दिनभरिमा कति भेट हुन्छ होइन। अब गफ गर्नु खोज्नुहुन्छ अलिअलि होइन। अब मसँग नि समय त्यति हुन्न, अनि यसो हाई हेलो गरौँ है। फेरि उहाँलाई टाढोबाट आउनु हुने है, अनि त्यस्तै छ। हुन त यो केही पनि होइन, उहाँहरूले भनेको थियो यो त भर्खर सुरुवात हो होइन, हामी त सुरुवात गर्दैछौँ, तर यो केही होइन भनेको ठाउँ नै भोलि केही हुन्छ क्या।
भइसकेछ अहिले धेरै।
अनि हरेक दिन चाहिँ यत्रो कर सङ्कलन हुनु भनेको त त्यो त यो केही भएर नै हो नि त होइन। अनि सिङ्गापुरमा अरू पनि लिकङ थियो होला नि त होइन, तर लिकङ युग चाहिँ थिएन क्या होइन।
के होला नि त यो चाहिँ
अनि त्यो भएको हुनाले अब यहाँ पनि त हर्कहरू त थुप्रै थिए नि त होइन, तर हर्क साम्पाङ चाहिँ थिएन क्या। अब म चाहिँ के भन्छु भने अब नेताहरूलाई गाली गरेर केही हुँदैन होइन, पुत्ला जलाएर केही हुँदैन, नेताहरूलाई इग्नोर गर्ने हो क्या त्यो चाहिँ जनताले। अब यहाँनिर के छ भने सबै बलिया जति विदेशतिर होइन, अलिक दिमाग भएको अमेरिकाले छानी छानी लगिहाल्छ होइन, स्पेस क्राफ्ट बनाउनेहरू, अनि अलिअलि यसो इँटा बालुवा गिटी बोक्न जाने जति गल्फतिर हामी गइहाल्छौँ होइन। अब मै 6 वर्ष बसेर आएँ र जुन हिजो जुन हिसाबले हामीलाई आरोपहरू लगाइएको थियो होइन, त्यो आरोपहरू चाहिँ सबै आफैतिर पुष्टि हुँदैछन् क्या।
अहिले है
अनि 15 करोड होइन सल्लाहकार होइन, त्यो त 15 करोड त सल्लाहकारले मात्रै खायो। अझ अर्को खाएको पक्ष भनेको चाहिँ विजयपुरमा पानीको ट्याङ्की बनाउने भनेर जुन बनाइयो नि, त्यहाँ 3 करोड रुपियाँ पहिला छुट्याइसकेको।
मतलब त्यो केमा दाइ?
त्यो चाहिँ आयोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन छ नि, EIA IE गर्दा चाहिँ त्यसलाई हेरेर के के हामीले चाहिँ कहाँ चाहिँ त्यसको चाहिँ फेरि पुनर्निर्माण गरिदिनु पर्ने होइन, अथवा त्यहाँको समुदायलाई होइन भनेर विशेष गरी त्यो प्रोजेक्टमै आदिवासी जनजाति भनेर पनि छुट्याइन्छ। देश कस्तो हालतमा छ भने त्यो एक्सिडेन्ट भएर भित्र हड्डी झारापझुरुप भएको, तर यसो हेर्दाखेरि हात चाहिँ सक्लै, परबाट हेर्दा सक्लै देखेको हुन्छ नि,
तर काम चाहिँ गर्दैन।
तर काम त गर्दैन, परबाट हात त छ तर गर्नुपर्ने सबै नसाहरू टुटेको छ होइन, हड्डी ढुटिएको छ। यस्तै अवस्था छ क्या, भ्रष्टाचारले यति थिलथिलो बनाएको छ। अनि 10 दल हुनुपर्ने अवस्था त्यो हो।
यतिखेर एकजना हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो विजय लिम्बू,
ए, कहाँबाट दाजु?
म दमकबाट।
आज सपरिवार?
सब परिवार हामी 9-10 जना आएको छौँ दमकबाटै सबैजना।
तपाईँको बसाइ नै दमक हो कि बाहिर कतै हुनुहुन्थ्यो दाजु?
म खास घर चाहिँ दमक हो, तर हालमा चाहिँ हङकङमा बसेको छु।
हो, हङकङमा दाजुको चर्चा कस्तो हुन्छ?
चर्चा राम्रै छ हौ, त्यही भएर हामीले जो धरानको बारेमा होइन हामीले युट्युबमै देखेको उयो गरेको, त्यही भएर चर्चा परिचर्चा राम्रै छ।
आज राम दाईलाई भेट्नुभयो,
उहाँलाई चाहिँ मैले यसो हेरेँ कि अनि अब उहाँसँग परिचय त थिएन नि त, तर युट्युबमा देखिरहेको कहिले नचिनेको।
कहिले नचिनेको?
अनि उहाँलाई चाहिँ होइन तपाईँ राम सर होइन भनेको हो भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले हामी यसो गफ गरेको नि यहाँनिर।
भनेपछि दाजु तपाईँले हङकङबाट जुन हेरिरहनु भएको थियो होइन, आज प्रत्यक्ष यहीँ आउनु भएको छ। राम दाईलाई त देखि मात्रै रहनु भएको थियो, दाईसँग आज भेट पनि भयो। खासमा राम दाईको व्यक्तिगत कुरा गर्दाखेरि उहाँ कस्तो मान्छे भनेर बुझ्नुहुन्छ दाजु तपाईँ?
उहाँ त होइन यहाँ धरानको लागि मरिमेट्ने मान्छे हो, मरिमेट्ने। उहाँले नत्र भने आफ्नो समय कसरी दिनुहुन्छ त होइन, धरानको लागि चाहिँ एउटा मरिमेट्ने मान्छे।
कस्तो कस्तो अवस्थामा काम गरेको भेट्नु भएको थियो, देख्नु भएको थियो?
मैले जति हजुर
कस्तो कस्तो अवस्थामा काम गर्दा गरेको देख्नु भएको थियो युट्युबमा
होइन, यहाँ त सुरुदेखि नै नि उहाँले त, उहाँ त धेरै यसको लागि चाहिँ धेरै पसिना बगाउनु भएको छ क्या उहाँले।
है?
मैले चाहिँ यो प्रत्येक युट्युबमा चाहिँ उहाँलाई काम मात्रै गरिरहेको देखेको छु यहाँनिर है।
है दाजु, अब जुन आज यहाँ आउँदाखेरि आरा धरान पुग्नुभयो,
हजुर, माथि पुगिसकेको, पुगेर हेरेँ।
कस्तो लाग्यो दाजु त्यहाँ?
यो एउटा इतिहास हो नि। मान्छेले कस्तो भने चाहे पनि जे पनि गर्नु सक्ने रहेछ क्या, तर पहिलाकोहरूले अब नगरेर हो या के गरेर होइन, तर अहिले हेर्नु त अब यो उजाड ठाउँलाई यस्तो हुन्छ भनेर कसलाई थाहा थियो।
यो पछिल्लो समय धरानमा परिवर्तन आउनु एउटा मेयर हर्क साम्पाङको then पनि हो होइन, तर तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा मेयर हर्क साम्पाङको यो अभियानहरू यसरी बाहिर बसेर हेर्नु हुँदो रहेछ, कस्तो लाग्छ दाजु?
उहाँको धेरै राम्रो, उहाँको एउटा भिजन एकदम राम्रो भएको होइन, तर विरोधहरू गर्नेहरूले गर्छ,
त्यो पनि देख्नुहुन्छ है?
अरे त्यस्तो त किन देखिँदैन, तर विरोधीहरू पनि हुनुपर्छ है। विरोधी भएन भने चाहिँ काम सक्सेस हुँदैन कि। विरोध जसले विरोध गर्छ नि होइन, उनीहरूलाई देखाउनुको लागि पनि गर्नु पऱ्यो नि त काम त। त्यही भएर विरोधीहरू पनि हुनुपर्छ, छ पनि। तर अब त्यस्तै हो, उहाँले अब आफू अडिग भएर काम गरिरहनु भएको छ, त्यो नै ठुलो कुरा हो क्या।
भनेपछि एउटा विरोधका बावजुद एउटा यो बगर पहिला त आउनु भएको थिएन होला यहाँ,
होइन, फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम युट्युबमा चाहिँ देखिरहेको एकदम म त हेर्छु नि त, त्यही भएर आज चाहिँ सबैलाई परिवारलाई लिएर आएको यहाँनिर दमकबाट, बाउहरूलाई, मिसेसहरूलाई, नानीहरू होइन सबैजनालाई लिएर आएको।
पहिला त झन् पहाड चाहिँ कहाँ दाजु?
मेरो 5 थर।
पाँच थर। यो बाटो त हिँड्नुहुन्न थियो
यो बाटो त हिँडेको छुइनँ।
भनेपछि त्यतिखेर हाम्रो पुर्खाहरू चाहिँ यो बाटो नुन बोकेर हिँड्थे नि त।
त्यो पनि मैले सुनेको थिएँ, यहाँ बाटो यो उकालो बाटो पुरै बनाएको छ अरे नि त अहिले होइन, त्यो पनि मैले सुनेको थिएँ।
मार्ग
उता कता धनकुटा जाने बाटो होइन यो। मेरो चाहिँ 5 थर हो। हामी चाहिँ प्रायः जस्तो उता इलामबाट पेरेङ्गे होइन, यो त इलाम हुँदै त्यो उता के अरे फिदिम क्या, त्यताबाट हिँडेको थियो गाडीको बाटो।
पहिलाबाट हिँड्दा पेरेङ्गे बाटो, हजुर त्यो गाडीको बाटो हिँडेर आउँदा चाहिँ
हिँडेर आउँदा चाहिँ त्यही बाटो, त्यहाँ पहिला गाडी नचल्दाखेरि उता त्यही इलाम उता के अरे फिदिम हुँदै।
दाजु अब साँच्चै भन्नुपर्दा एउटा नेतृत्व सही पायो र राम्रो भयो भने त धेरै परिवर्तन आउँदो रहेछ भन्ने देखियो होइन दाजु?
त्यो त खुलस्त सबै जनताले यो चाहिँ बुझ्नुपर्छ। त्यो त खुलस्त
यहाँ मासतिरको बिरुवाहरू कस्तो देख्नुभयो?
बिरुवाहरू पुरै बढेको छ हौ यहाँनिर, कस्तो धेरै राम्रो हरियाली भइसकेको छ क्या। त्यहाँ माथि हेर्नुभयो नि तपाईँले होइन, माथि यहाँ वाल त्यो सुरु सुरुमा मैले हेर्दाखेरि त केही थिएन नि त, उजाड थियो क्या। अहिले हेर्दाखेरि यस्तो राम्रो भएको छ त्यहाँ, यो पुरै त्यो बगरहरू सबै हरियाली क्या। तपाईँको यहीँ हेर्नुहोस् न यो, अब यस्तोमा यहाँ के अरे यो सयपत्री होइन, तपाईँको यस्तो बिरुवा फुल्छ भनेर कसलाई थाहा छ।
सयपत्री रोपेको छ, बिरुवा छ त्यस्तै।
सबैभन्दा ठुलो कुरो अठोट रहेछ मान्छेको, गर्नु चाहनेले जे पनि के अरे गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ।
अचम्मै लाग्यो अरे।
अचम्म लाग्यो।
जस्तै तपाईँले नियमित हेर्नु हुँदो रहेछ धरानको गतिविधि, अब यसमा चाहिँ खास गरेर चाहिँ कहिलेकाहीँ मेयर हर्क साम्पाङको कार्यपालिका बैठक पनि हेर्नुहुन्छ होइन?
म त नियमित हेर्छु, नियमित हेर्छु। त्यो पनि
कार्यपालिका बैठकमा कहिले सहज भएन भनेर एकजना दमकबाटै आउनुभएको एकजनाले भन्नु जहिले झगडा हुन्छ भन्नुहुन्थ्यो, कस्तो लाग्छ दाजु यो?
झगडा अब त्यो तपाईँको वाद विवाद त हुन्छ नै होइन, तर अब वाद विवाद खोइ त्यसलाई के भन्ने, अब मैले चाहिँ त्यसमा खासै उयो चाहिँ देखिनँ।
तर त्यसलाई सकारात्मक लिनुपर्छ, माइनस प्लस त हुनै पर्यो नि।
सकारात्मक पनि लिनुपर्छ होइन, माइनस प्लस हुनै पर्यो त्यसमा। तपाईँको वाद विवाद त हुनुपर्छ, वाद विवाद के अरे अब सबैले आफ्नो आफ्नो राय त दिनु पायो नि त त्यहाँनिर होइन, तर अन्तिममा चाहिँ अब यसो हेर्दाखेरि मिलेरै गएको देखिन्छ लास्टमा।
जस्तै अहिले पछिल्लो समय चाहिँ कस्तो भने धरानमा आन्दोलन भएको देख्नुभयो नि,
आन्दोलन देखेँ मैले, देखेँ त्यो त
गेट सेट फुटाउँदै गरेको, के भन्नुहुन्छ?
त्यो चाहिँ खोइ के भन्ने अचम्म, त्यसलाई म अचम्म भन्छु। मान्छेले के अब त्यसलाई एउटा हुन्छ नि मान्छेलाई के भन्छ नि, यो अहिले भाइरल हुने भूत चढेको छ नि मान्छेलाई होइन, त्यो हो क्या। त्यो कतै त्यो गर्दाखेरि कतै हामी भाइरल पो हुन्छ कि भन्ने पनि होला नि त।
कतिले त मेयर हर्क साम्पाङले चाहिँ यो सामाजिक सञ्जालमा स्टन्टबाजी गर्नका लागि चाहिँ भिडियोमा यसो बिरुवा रोपेको जस्तो टोपा लिन्छ यताउता भन्ने खालको आरोप पनि लगाउँछन्। तपाईँ आज उहाँले काम गरेको ठाउँमा आएर फर्किँदै हुनुहुन्छ, कस्तो हो?
म चाहिँ भन्छु नि, त्यो मान्छेले समाजसेवा यत्रो सानो सामान पनि तपाईँले दिएकोहरू भिडियोहरू गर्छ नि होइन, तर गर्नुपर्छ भन्छु क्या, किनभने त्यो हेरेर नै मान्छेले सिक्छ नि त होइन। त्यो हो क्या। उहाँले भिडियो गरेको त्यो राम्रो हो नि, किनभने उहाँले त्यो देखेर नै अरूले धेरैले सिकेको छ नि त अहिले। त्यो स्टन्टबाजी भन्दा पनि त्यो चाहिँ मान्छेले सिकोस्, मैले गरेको जस्तो काम गरेको जस्तो गरेर अरूले पनि यही गरोस् सिकोस् भन्नेको हो नि त त्यो। त्यो एउटा पोजिटिभ लेसनमा चाहिँ है। तर मान्छेले अब विरोधीहरूले त जे पनि भन्छ नि त्यो।
हङकङबाट यसरी धरान हेर्नुहुन्छ है,
हङकङबाट त प्रायः सबैले हेर्छ त्यहाँनिर, प्रायः सबैले।
आज दाजु आइपुग्नुभयो, साँच्चै परिवर्तन देख्नुभयो?
परिवर्तन, धेरै परिवर्तन। हेर्नु न त्यहाँ तल हेर्नु न, यहाँ पुरै फोटो भिडियो पनि पुरै खिचेर लगेको छु मैले है परिवारको।
पल्लोपट्टि पनि जानुभयो?
गयो गयो।
त्यहाँ त हङकङकै हाम्रो साथीभाइहरूको थुप्रैको नाम देख्नुभयो होला, कति चिन्नु पनि भयो होला।
थुप्रै छ, थुप्रै छ। मैले त्यो नामहरू चाहिँ पढ्नु भ्याइनँ होइन, तर त्यहाँनिर जस धेरैले उ गरेछ, डोनेट गर्छ,
राम्रो काम गर्यो भने त दाइ देश विदेशबाट जसले पनि सहयोग गर्दो रहेछ नि,
सहयोग गर्छ, सहयोग गर्छ, सहयोग गर्छ। पहिला पहिला यो पानीको पाइपमा पनि हामीले चाहिँ हङकङबाट पैसाहरू उठाएर अलिअलि सहयोग गरेको थियौँ होइन। अब पोजिटिभ, अब यस्तो काम गर्ने मान्छेलाई चाहिँ जसले पनि सहयोग गर्नु माग्छ क्या।
गर्नु पनि पर्छ।
त्यो इमान्दार पनि छ नि त। अब हङकङ सर के अरे अब हर्क साम्पाङजी होइन, उहाँ मेयर साहब अब इमान्दार हुनुहुन्छ। उहाँको त्यो इमान्दारिता देखेर पनि जनताले धेरै त्यो के अरे सपोर्ट पनि गर्न चाहनुहुन्छ क्या।
दाजु आज तपाईँसँग अचानक जम्का भेट भयो श्रम संस्कृति पार्कको गेटमा, हङकङबाट आउनु भएको रहेछ, कति दिन भयो दाजु?
म नेपाल आएको 2 हप्ता जति भयो।
फर्कँदै हुनुहुन्छ?
अब फर्किन्छु फेरि।
के भन्नुहुन्छ सम्पूर्ण तपाईँलाई हेरिरहनु भयो दर्शकहरू, यो ठाउँमा आउनुभयो आज कस्तो लाग्यो?
अब उहाँहरूले जस युट्युबमा हेरे पनि एकपल्ट चाहिँ प्रत्यक्ष आएर हेर्नुहोस् होइन, हेरेपछि तपाईँलाई थाहा हुन्छ कि अब यहाँ कस्तो छ भनेर होइन। त्यही हो, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
हस्, धन्यवाद। हस् त। दर्शक महानुभाव, अहिले भर्खरै हङकङबाट आउनुभएका एकजना दाई जो चाहिँ दमकबाट सहपरिवार यो क्षेत्रमा घुम्न आउनुभएको रहेछ र उहाँको अनुभव सुने, यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। र अब म यहाँलाई अलिकति यहाँ मास्तिरपट्टि बोट बिरुवाहरू देखाउन लिएर जाँदैछु। यतिखेर आज पनि जो दाईसँग मैले कुराकानी गरेँ, उहाँ हाम्रो दाई हुनुहुन्थ्यो दमकबाट हङकङ बस्नु हुँदो रहेछ र अब फर्किँदै हुनुहुँदो रहेछ चाँडै, र परिवार सबै लिएर आउनु भएको थियो। रामदाई काम गर्दै हुनुहुन्थ्यो। यसरी नै हो दाईको दिनचर्या बित्ने। दाजु तपाईँलाई खास के भनेर बोलाउनु भयो उहाँले?
होइन, नर्मली अब यहाँ आउँदाखेरि अब त्यही ग्रिट गर्नुहुन्छ होइन, अनि
राम सर भन्नुभयो
कता अब देखेको होला जस्तो लाग्छ लाग्नु चाहिँ होइन, तर पछि भन्नुहुन्छ नि यसो अब कता तपाईँलाई यसरी सामाजिक सञ्जालमा देखेको म भन्नुहुन्छ।
युट्युबमा।
अनि थुप्रै बाहिरबाट यहाँ अब दिनभरिमा कति भेट हुन्छ होइन, अब गफ गर्नु खोज्नुहुन्छ अलिअलि होइन, अब मसँग नि समय त्यति हुन्न, अनि यसो हाई हेलो गरौँ है, फेरि उहाँलाई टाढोबाट आउनुहुने है, अनि त्यस्तै छ।
उहाँहरू कोकाको खानेपानी मुहा यो पाइप लाइनमा पनि जोडिनु भएको रहेछ, विशेष गरेर
होइन, यहाँ आउनुहुने जति पनि धरानमा अहिले पर्यटकको रूपमा आइराख्नु भएको छ नि, उहाँहरू चाहिँ यो अभियानमा केही न केही जोडिएको हुनुहुन्छ, यहीँ पनि डोनेसन गर्नुभएको छ।
केही न केहीमा जोडिनु भएको छ।
त्यो भएर कस्तो भएछ होइन, हामी फिजिकल्ली आउनु नसके पनि होइन, हामीले सहयोग गरेको ठाउँमा कस्तो भएछ त भनेर आउने बढी हुनुहुन्छ क्या। मतलब त्यो एउटा पर्यटकको रूपमा आउनु भइरहेछ अहिले चाहिँ। त्यसरी आउँदाखेरि अहिले उहाँहरू जस्तो अब हजारौँ लाखौँ दिनुभएको छ अगाडि पनि, अनि परिवारसहित होइन आफन्तहरू लिएर आउनुहुँदैछ।
त्यही त,
त्यसले
उहाँको त सबै बुवा आमा सबै लिएर आउनु भएको रहेछ।
त्यसरी थुप्रो अहिले परिवार नै आउनेहरू थुप्रो हुनुहुन्छ यहाँ। योभन्दा अगाडि पनि हाम्रो इटरीबाटै आउनु भएको थियो। अनि
दाजु यस्तो यो जुन हेर्नुहोस् न दाइ, हिजो चाहिँ तपाईँको चाहिँ हामी धरानबाट घुम्न अन्त अन्त जाने गर्थ्यौँ, आज हेर्नुहोस् न तपाईँ धरानकै मान्छेलाई कति यो कुरा चाहिँ यहाँ उहाँहरूलाई त्यस्तो नहोला, तर हेर्नुहोस् त दमकबाट गाडीमा यति लामो यात्रा गरेर उहाँहरू यहाँ घुम्न आउनुभयो है, आखिरी उहाँहरूलाई तान्यो त होइन?
र यो के हुन्छ भने हामी विशेष गरी अल्पविकसित देशका मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ विकासको भोगी हौँ कि हामी विकासको भोगो छौँ हामी। त्यो भएको हुनाले त्यस्ता भइरहेको ठाउँमा जाने हेर्ने यो हाम्रो एक किसिमको कल्चरै छ होइन। त्यहाँ फलाना ठाउँमा राम्रो बनाएछ अरे भन्ने हिसाबले, त्यो हिसाबले उहाँहरूले धरानमा निर्माण भइरहेछ भनेर होइन, कस्तो भएछ भनेर हेर्न आउनुभएको हो। कति अब यहाँकै जस्तो सिकेर होइन आफ्नो ठाउँमा पनि केही गरौँ भन्ने एउटा हुटहुटी जागेर कोही आउनुहुन्छ, कोही चाहिँ होइन यहाँ चाहिँ हामीले सहयोग गरेको थियौँ होइन, कस्तो भएछ भन्ने, कसैले चाहिँ अब बिरुवा रोप्नु भएको छ यहाँ होइन, अब त्यो बिरुवाहरू कस्तो भयो होला भनेर आउनेहरू हुनुहुन्छ क्या बढी चाहिँ।
त्यसले चाहिँ अनि के भइरहेछ भने अन्ततगत धरानलाई फाइदा छ क्या। पहिला डोनेसन दिएर सबै बनाइदिनु भयो, फेरि त्यही हेर्न परिवारसहित आउनुभयो, कमसेकम 15-20 रुपियाँ तिर्नुहुन्छ होइन।
टिकट काटेर प्रवेश गर्नु
त्यो भएर त धरानमा यस्तो ठाउँमा अहिले यो केही पनि होइन त खास त यो हामीले हुन त दलहरूले भन्छन् होइन, आरोप लगाउँछ केही भएको छैन भनेर, हुन त यो केही पनि होइन। उहाँहरूले भनेको थियो यो त भर्खर सुरुवात हो होइन, हामी त सुरुवात गर्दैछौँ, तर यो केही होइन भनेको ठाउँ नै भोलि केही हुन्छ क्या।
भइसकेछ अहिले हेर्दै।
अनि हरेक दिन चाहिँ यत्रो कर सङ्कलन हुनु भनेको त त्यो त यो केही भएर नै हो नि त होइन।
हो हो हो।
अनि हो त्यसरी हामीले संसारलाई जोडेका छौँ क्या, संसार जोड्दैछौँ,
तर
संसारबाट आइराख्नु भएको छ। तर यहाँकै दलका साथीहरू नआउँदा मात्रै हो हामीलाई अलिकति चित्त दुखाइ होइन, आउनुपर्ने हो, किनभने देश विकास गर्ने जिम्मा त उहाँले, ठेक्का त उहाँले लिएको हो नि त।
हो हो।
अनि ठेकदारहरू चाहिँ नआउँदाखेरि हामीलाई अलिकति लाग्छ। ए है, ए नमस्ते, को ए बहिनी छैन? ए ल ल ल।
भनेपछि दाइ यो साँच्चै दुःखद कुरा है, त्यति टाढाबाट दमकबाट हेर्नुहोस् त होइन।
दमकबाट आउनुहुन्छ, थुप्रो ठाउँबाट आउँछ, सिक्किमबाट नि हिजो पनि आउनुभएको थियो होइन, अनि चुलाचौकीबाट आउनुभएको थियो, इलामबाट होइन, थुप्रै ठाउँबाट।
हजुर
जे अहिले अधिकांश यहाँ आउनुहुने चाहिँ धरानभन्दा बाहिरको म्याक्सिमम् हुनुहुन्छ, अनि धरानकै भए पनि विदेशमा रहनुहुने होइन बढी चाहिँ हुनुहुन्छ।
दाजु, अब यो खासमा चाहिँ रामदाई अब यो ठाउँमा यसरी खटिरहनु एउटा पहिचान बनेछ तपाईँको है। अब धरान बनाउने अभियानमा लाग्ने मान्छे कर्मी हो भन्नुभयो उहाँले होइन, तर वास्तवमै भन्नुपर्दा यति साह्रो सक्रिय भएर लागिरहनु ऊर्जा चाहिँ केले दिन्छ कि दाजु?
होइन त्यही त, अब ऊर्जा भनेको त अब विकासको हामी त भोगी हो नि त, हामीले त विकास चाहिएको छ। त्यो भएको हुनाले नभएको कारणले गर्दाखेरि गर्नुपर्छ भन्ने एउटा त्यो सोच हो होइन। त्यसमा सबैको एउटा एकमत अहिले छ धरान बनाउनुपर्छ भनेर। त्यो भइसके पछाडि सबै लागिरहँदाखेरि होइन, म मात्रै लागेको त होइन, यहाँ अरू थुप्रै लागिराख्नु भएको छ नि।
प्रत्यक्ष अप्रत्यक्ष हुनुहुन्छ नि,
त्यो भएर अनि त्यो सबै लाग्दाखेरि होइन, सबै मरेको ठाउँमा आफू पनि मरौँ होइन, गरौँ भन्ने हो नि त होइन। अनि हाम्रो समाज त त्यो हो नि त, दुःख परेको ठाउँमा सहयोग गर्नुपर्छ भन्ने होइन। त्यो मानसिक त्यो मान्यता अझै पनि समाजमा छ। अनि त्यो भन्नाले धरान चाहिँ विकासविहीन जस्तै भइरहेछ होइन, विकासको गति चाहिँ रोकिएको छ। अब यसलाई फेरि पहिलाकै उसमा लानु पर्छ भनेर जति अहिले एकजुट भइरहेछ नि, त्यो चाहिँ मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दा क्या, यो चेतनाको कारणले गर्दा, आफै सक्रिय भएको कारणले गर्दा, त्यो भएर यति बेला जोडिनुपर्छ भन्ने हो। अब भोलि कसले देखेछ र होइन, अनि अब हाम्रो चाहिँ भोलि भन्ने छ नि, त्यो भोलि त के हो के हो, के हुन्छ कसो हुन्छ, अब आज सकिन्छ आजै गर्ने हो। त्यो भएर यो जोडिएको अब ऊर्जा चाहिँ यसरी अब आउनुहुन्छ देश विदेशबाट, ओहो भन्नुहुन्छ होइन, स्याबास भनिदिनुहुन्छ, स्याबास भनिदिनुहुन्छ, त्यहीँ ऊर्जा झन् थपिन्छ होइन।
उहिले भेटेको मान्छे जस्तै होइन।
त्यस्तो छ। अनि लिडरबाट पनि एउटा गर्नुपर्छ भन्ने एउटा छ होइन, त्यो पनि हौसलाको कारणले गर्दा नै हो सबैको देश विदेशबाट।
हौसला छ।
अनि आफूले पनि यसो के गरौँ भन्ने हुटहुटी होइन, अनि त्यसमा चाहिँ अनि के कति लाग्छ भनिहाल्नुहुन्छ होइन। केही अब एउटा प्रोजेक्टको बारेमा भन्नु बित्तिकै कति लाग्छ लु भनेर होइन, त्यहाँ त कम्पिटिसन हुन्छ। अनि त्यो भएर चाहिँ हामीलाई नि गरौँ गरौँ लाग्छ, किनभने गर्नुपर्ने ठाउँ प्रशस्त छ नि त, थुप्रै छ। अनि त्यो भएको कारणले हो।
अब रामदाई, जस्तै अहिले जुन तरिकाले तपाईँको एउटा भनाइ छ, हिजो पनि गर्न चाहिँ चाहेको तर गर्ने दिएनन् र आज चाहिँ एउटा गर्ने मौका पाइयो र त्यसैको परिणाम हो भन्नुहुन्छ होइन। विगतमा यस्तो हुन सकेन, किन भयो?
हो त, एउटा यस्तो हुन्छ क्या, अब लिडरमा चाहिँ स्पष्ट भिजन हुनुपर्छ। लिडरमा स्पष्ट भिजन भएन भने चाहिँ गतिरोध उत्पन्न हुन्छ होइन। अनि योभन्दा अगाडि चाहिँ स्पष्ट भिजनरी पर्सनहरू थिएनन् क्या। अनि भिजनरी पर्सन भनेको चाहिँ वाल छेल हुने नै होइन त, लाखौँमा एकजना हुन्छन् क्या। सिङ्गापुरको होइन ली कुन युको खुब उदाहरण दिन्छन् संसारभरि होइन।
अनि सिङ्गापुरमा अरू पनि ली क्वान थियो होला नि त होइन, तर ली क्वान युक चाहिँ थिएन क्या होइन।
के होला नि त यो चाहिँ
अनि त्यो भएको हुनाले अब यहाँ पनि त हर्कहरू त थुप्रै थिए नि त होइन, तर हर्क साम्पाङ चाहिँ थिएन क्या। अनि त्यस्तै एकजना नै हुन्छ क्या त्यस्तो। अब बिउ भनेको त धेरै हुँदैन नि त, बिउ भनेको त थोरै हुने हो, थोरै बिउले धेरै उत्पादन गर्ने हो नि त। त्यस्तै एउटा हर्क साम्पाङमा जुन स्पष्ट भिजन छ नि, एउटा इमान्दारिता हो होइन, सबैभन्दा ठुलो कुरो हो। अनि त्यसमा अलिक स्पष्ट भिजन पनि छ होइन, यो गर्ने भनेपछि गर्ने क्या त्यो हो क्या। तर त्यो गर्नुभन्दा अगाडि त्यो फिजिबल छ कि छैन भनेर हेर्ने पाटो फाल्टो हो होइन। यो होइन कि फेरि अनि हावामा घर बनाउने भनेर लागि पर्ने होइन, त्यो फिजिबल छ कि छैन भन्ने कुरो मात्रै हो होइन। त्यसपछि त्यो गर्ने भनेपछि गर्ने गर्ने क्या। श्रम संस्कृति पार्क यस्तो बनाउँछु भन्ने एउटा भिजन त थियो नि त। त्यो सपना देखाएको कारणले, भनेको कारणले गर्दाखेरि हामीले पनि त्यो सपनालाई उहाँ फलो गरेको त हो होइन।
फलो गरियो।
अब यो सपना नदेखाइदिएको भए यो ठाउँ त हजारौँ वर्षदेखि थियो नि, वर्षौँदेखि थियो, तिसौँ वर्षदेखि थियो।
सयौँ वर्ष हजारौँ वर्ष थियो नि हजुर।
पछिल्लो अवस्था त तिसौँ वर्षदेखि यो ठाउँ त तेत्तिसौँ वर्षदेखि थियो होइन। त्यति बेला किन भएन भने त स्पष्ट भिजन नभएको कारणले गर्दाखेरि यो ठाउँ नबनेको। गर्न नखोजेको होइन, फेरि गर्न खोजेको हो होइन, तर स्पष्टता नभएको कारणले गर्दाखेरि बनाउने। अब त्यो आरा धरानकै विषयमा कुरो गऱ्यो भने आरा धरान बनाउने ल भनेर कन्सेप्ट त ल्याए होइन, ल्याए, तर सपना मात्रै देखेर भएन नि त होइन।
ल्याए रक गार्डन बनाउने पनि ल्याए,
मैले बारम्बार बिहे गरेर घरले छोरो जन्माउँछु भन्ने, अनि बिहे नगरेपछि घरले छोरो चाहिँ कहाँबाट जन्मिन्छ त होइन। उहाँहरू चाहिँ त्यस्तो हो, ए तेरेका फोरममा एउटा भेट्ने बित्तिकै हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने होइन, म बिहा गर्छु भन्ने, बिहा नगर्ने, अनि सपना चाहिँ फेरि यता घरले छोरोको छ होइन। हो त्यस्तो खालको स्पष्ट भिजन नभएको कारणले गर्दा एउटा दिशा निर्देश हुन्छ नि, कहाँ पुग्ने भन्ने कुरो त हुन्छ नि। जस्तो अहिले उहाँहरू सबै घरबाट अहिले बाहिर निस्किनु भएको नि त होइन, घरबाट बाहिर निस्किनुमा त कहाँ जाने भन्ने त स्पष्ट घरमै उहाँहरूले चाहिँ डिसिजन गरेर आउनु भएको नि त, श्रम संस्कृति पार्क जाने भनेर। अब घरबाट निस्क्यो अनि बिचमा कहाँ जाने हो भन्नु एउटाले भन्छ उता जाउँ भन्छ, अर्कोले उता जाउँ भन्छ, त लिडरसिप नभएर क्या होइन। सुरुमै ल श्रम संस्कृति पार्क जाने भनेर हिँडेपछि त सुई सुई गाडी चढ्ने आइहाल्ने होइन, हो त्यो हो क्या। त्यो भएर देश अहिले बिग्रेको भने स्पष्ट भिजन नभएकोले, अनि जो फेलर एकपटक फेल भयो त्यसलाई नै पत्याएर, पटक फेल भयो त्यसलाई नै पत्याएर, चार पटक फेल भइसक्यो त्यसलाई पत्याइरहेको छौँ, अनि त्यस्तै त्यसरी देश कहाँ बन्छ त होइन। देश चाहिँ अब हर्क साम्पाङले बनाउँछन् भनेर होला, भविष्यमा नबनिएला अरे, तर यो चाहिँ एउटा प्रुफ हो क्या। हर्क साम्पाङलाई दियो भने देश बनाउँछ भन्ने एउटा चाहिँ प्रुफ हो, किनभने यो चाहिँ उदाहरण हो नि त।
सुरुवात
अनि किनभने लिडरमा जहिले पनि स्पष्टता त हुनुपर्छ क्या, जे कुरो जे निर्णय गर्दा पनि होइन, जे निर्णय गर्दा पनि स्पष्टता हुनुपर्छ। अनि स्पष्टता नभएको कारणले गर्दाखेरि यसो गर्ने भन्छ एउटाले, ऊ यहाँ ल्याएर ऊ बिपी पार्क बनाउने भनेर ल्यायो नि त, ठिकै हो, पार्क बनाएको भए त सकिहाल्थ्यो त।
हजुर,
बिपी पार्क यसरी नै पहिल्यै बनाइदिएको भए सकिहाल्थ्यो त नि होइन, ताली उनीहरूले नै खान्थे होइन, अहिले गाली खानै पर्दैन थियो नि।
सबै बनाए भइहाल्छ त।
तर स्पष्टता नभएको कारणले गर्दाखेरि, लिडरसिप नभएको कारणले गर्दाखेरि त्यो त्यसो भएको होइन। ऊ पारिपट्टि रक गार्डन बनाउने भनेर गरे, अनि त्यो दुईवटा ढुङ्गामा मूर्ति बनाउँदामै रक गार्डन हुने भने त अब होइन, भन्नु केही छैन।
दुईवटा ढुङ्गा कुटे,
तर पहिला नै त्यसरी त एसडिएस रक गार्डन भनिएछ अहिले, पहिले नै रक गार्डन भनेर त्यसरी बनाइदिएको भए त अहिले हामी चाहिँ कहाँ बनाउनु, बनाउनु ठाउँै हुँदैन थियो। अनि हामी बनाउँथ्यौँ भन्छन् नि होइन, अनि बनाइसकेको भए त भइहाल्थ्यो त। कसैले घर जग्गा किनेर घर बनाइसक्यो, अनि पछि यो ठाउँमा चाहिँ म बनाउने भनेर मैले सोचेको भनेर हुन्छ त, जग्गा किनेर सुरु गरिहाल्नु पऱ्यो त होइन खाली ठाउँमा त। अनि हाम्रो चाहिँ यस्तो छ क्या, हामी बनाउँथ्यौँ, हामी यस्तो थियो योजना भन्छ। योजना भनेको त बनाइराख्ने होइन त, योजना बनाउने कार्यान्वयनमा गइहाल्ने हो क्या। अनि यत्रो 33 वर्षसम्म मौका पाउँदाखेरि नबनाउने, अब कहिले बनाउला नि त होइन? प्रश्न त त्यहाँ पो छ त, अब कहिले बनाउँछन् त भनेर। अब म चाहिँ के भन्छु भने अब नेताहरूलाई गाली गरेर केही हुँदैन होइन, पुत्ला जलाएर केही हुँदैन, नेताहरूलाई इग्नोर गर्ने हो क्या त्यो चाहिँ जनताले। अब यहाँनिर के छ भने सबै बलिया जति विदेशतिर होइन, अलिक दिमाग भएको अमेरिकाले छानी छानी लगिहाल्छ होइन, स्पेस क्राफ्ट बनाउनेहरू, अनि अलिअलि यसो इँटा बालुवा गिटी बोक्न जाने जति गल्फतिर हामी गइहाल्छौँ होइन। मै 6 वर्ष बसेर आएँ, अनि यहाँ त्यो त स्वस्थ मान्छे गएको हो नि त, किनकि मेडिकल दुई दुई पटक चेक गराउँछ होइन, एकदम सब ठिक छ भने चाहिँ लाने हो। अनि यहाँ चाहिँ किडनी गएको होइन, जिब्रो काटेकोहरू, अल्सर भएकोहरू होइन, सुगरले साफ भएकोहरू, अधिकांश नेताहरू छ कि छैन त? कोही नेताहरू स्वस्थ छन्? अनि अस्वस्थ भएको नेताले निर्णय गर्दाखेरि स्वस्थ निर्णय हुन्छ भनेर हामी पत्याउने मान्छे त्यस्तो होइन। त्यो भएको हुनाले देश बनाउनुलाई नेतालाई गाली गरेर पुत्ला जलाएर होइन, एउटा पार्टीमा रिस उठेर अर्को पार्टीमा जाने होइन। अब जनता चाहिँ सर्लक्क हामीले भात पकाउँदाखेरि बियाहरू छुट्याउँछ नि, बिहा त धेर हुँदैन नि त खासमा त, बिहा धेर भए त हामी छुट्याउनै सकिँदैन नि, बिहा त कम्ती हुन्छ क्या,
बिहा छ भन्दैमा सबै फाल्नु पनि भएन।
अनि त्यो बिहा चाहिँ झिकेर फालिदिने हो कि। अनि जनता स्वतन्त्र हुनु पर्यो, कहीँ हुनु भएन। जनता काम हेर्ने हो, यसले राम्रो काम गरेन अर्को पटक चेन्ज होइन, पुरै चेन्ज। अनि त्यो भएर जहिले पनि के हुन्छ भने अमेरिकामा किन 10 वर्षभन्दा उता जाँदैन भने त त्यहाँको जनतालाई छ 10 वर्षभन्दा उता दियो भने चाहिँ निरङ्कुशता लागु हुन्छ, डिक्टेटर हुन्छ भनेर होइन। उनीहरूले चाहिँ राम्रो काम गर्दा गर्दा पनि 10 वर्षसम्म मौका दिन्छ। 10 वर्षमा त कायापलट हुन्छ नि त, त्यहाँदेखि समय किन चाहियो त, 33 वर्ष किन चाहियो होइन?
दाइ तपाईँ हजुर
5 वर्ष नै इनफ हो। हर्क साम्पाङलाई 5 वर्ष चाहिँ कसैले होइन डिस्टर्ब नगरिकन हेरी मात्रै राख्नु क्या होइन, प्याराफिटमा बसेर हेरिराख्ने हो क्या।
डिस्टर्ब नगरिकन
हारेपछि त अनि प्याराफिटमा गएर हेर्नु परेन त अर्को अर्को गेम। अनि प्याराफिटमा बसेर चाहिँ यसरी हान्नुपर्ने उसरी हान्नुपर्ने, यसले हानेको भएन भन, पहिल्यै त्यसरी जाने भए त पहिल्यै जितिहाल्थ्यो त होइन। अनि यस्तै भएर त चुप लागेर हेर्ने हो क्या। अनि गल्ती गर्छ भने चाहिँ जनतालाई सूचित गराउने, हेर है हर्क साम्पाङले चाहिँ यसरी भ्रष्टाचार गरो, अनियमितता गरो, यस्तो गरो भनेर भन्नुपर्ने।
त्यो ठिक भएन
साथीहरू अब आफूले मैले भ्रष्टाचार गरेँ भन्दै आउँछन् अनि एडिबीमा यति खायौँ भनेर कसले भनेको त?
है।
उनीहरू आफैले आन्दोलन गरेर भएको होइन त, न त हामीलाई थाहै थिएन।
अचम्म है दाइ,
बरु अचम्म र त यहाँ के भइरहेछ जस्तो लाग्छ घरिघरि क्या, अचम्म लागेको छ।
कति करोड दाइ सल्लाह?
हामीले चाहिँ 16 करोड 15 करोड भ्रष्टाचार गरेर भन्नुपर्ने अब थाहै थिएन हामीलाई। ऊ आफै आएर भनिदियो होइन यति करोड भनेर। कोही पर्दाफास गर्न आए होइन,
कोही छानबिन गर भन्दै आए,
कोही चाहिँ हर्क साम्पाङको एक एक प्रमाण मसँग छ भन्दै आए, भरे फेरि के त भयो त उल्टै प्रमाण चाहिँ निस्केको टुङटुङ होइन। अनि खोइ के भइरहेछ भइरहेछ जस्तो लाग्छ घरिघरि है।
निस्किँदैछ अझै।
अनि हो यस्तो छ क्या। अब
तर दाइ आज अलिकति यो प्रसङ्ग थोरै दाइलाई त यहाँ भेट्न आउने चिन्ने मान्छेसँगै हुन्छ होइन, आज पनि संयोग त्यस्तै रह्यो, अस्ति पनि झापाबाटै आउनु भएको थियो होइन। र एउटा अचम्मको कुरा, तपाईँले एउटा कुरा गजबको कुरा प्रसङ्ग उठाउनु भयो, अमेरिकाको कुरा, राजनीति त्यहाँको पोलिटिकल कस्तो के छ भन्ने कुरा गर्नुभयो। हिजो त्यहाँ राष्ट्रपति भएका होइन बाराक ओबामा यतिखेर जनताको बिचमा भएर ऊ कुनै ठाउँमा काम गर्दैछ है, उनी राजनेता थिए। तर नेपालमा तपाईँले भन्नुभयो नि एकपटक राजनेता भएपछि आजीवन राजनेता, यो प्रवृत्तिले पनि यो देशलाई खतम बनायो।
राजनेता भएको त अमेरिका जस्तो भइहाल्छ नि, जागिर आएको भोलिपल्ट ऊ अर्को जागिर सुरु गरिहाल्छ उनीहरूको त होइन। त्यो चाहिँ कल्चर हो क्या, त्यो चाहिँ कल्चर हो, राजनीतिक कल्चर हो अमेरिकाको चाहिँ।
तर यहाँ भएन, यहाँ कि त्यहाँ अमेरिकाको
अब यस्तो नि त, नेपालमा राजनीति के को लागि गर्ने, किन गर्ने, कसरी गर्ने भन्ने केही छैन क्या। त्यो भन्दा चाहिँ राजाको छोरा राजै हुने होइन, यो गलत हो भन्छन् होइन, तर दलमा पनि त्योभन्दा फरक चाहिँ छैन। खालि जहिले पनि के हुन्छ भने राजनीति भनेको त जो त्यहाँको जनताहरूलाई मन जितेर गर्ने हो नि त, होइन? उनीहरूको मन जितेर राज गर्ने हो क्या, देश चलाउने हो नि त। तर यहाँ त उल्टो गरिन्छ। के गरिन्छ भने त यहाँको बाहुल्य जनताहरूलाई चाहिँ थिचोमिचो गरेर उसलाई झुक्काएर, होइन? ताप्लेजुङकै कुरो गर्ने भने तिम्बुङ पोखरी हो कि होइन त? इतिहासकालदेखि अहिलेसम्म तिम्बुङ पोखरीलाई विष्णु पोखरी कसले बनाए, होइन त?
मुकुमलुङलाई
पाथिभरा कसले बनाए भनेपछि त त्यस्तो तरिकाले राजनीति गर्दा राज्य सत्ता हाँकिरहेछन् क्या उनीहरू त, उनीहरूको मन जितेर। जस्तो अहिले बालेनले हेर्नुपर्छ, बालेनले काठमाडौँको हिटीहरूलाई पुनर्स्थापना गरेको छ, होइन? डिहीहरूलाई, होइन, त्यो पाटनहरूलाई कस्तो मजाले अहिले उसको त्यहाँको एउटा मौलिक त्यो छ नि कुरोहरूलाई उसले ल्याएर, होइन, खुसी बनाएर राज गर्दैछ क्या। हो, त्यो राजनीति भनेको चाहिँ जनतालाई दबाएर गर्ने नीति त राणाको भयो त, पञ्चायतको भइगयो त त्यो त। अनि पञ्चायत र अहिले गणतन्त्र भनेर के फरक के छ, होइन? त्यो नाम चेन्ज गर्दै गणतन्त्र भनेर हुन्छ? हुँदैन।
लोकतन्त्र भनेर हुन्छ,
जहीँ पनि संसारको जुनसुकै कुरोमा, अस्ट्रेलियामा हेरौँ, होइन, त्यहाँको आदिवासीहरूको लाई यति त्यहाँनिर मानिन्छ, होइन, रेस्पेक्ट गरिन्छ, होइन? हो, अरूले त्यहाँनिर गद्दी सम्हालिरहेको छ, तर उनीहरूको हरेक कुरोमा राज्यले सपोर्ट गर्छ, होइन? के हो नि त, होइन? अनि यहाँ चाहिँ के गरिन्छ भने त माइनोरिटीले मेजोरिटीलाई दबाएर राजनीति गरिरहेछन्, राज्य सञ्चालन गरिरहेछन्। त्यो त होइन नि त खासमा त, किनभने मेजोरिटी मान्छेहरू चाहिँ अन्यायमा पर्नु भनेको त त्यो स्थायी शान्ति पनि हुँदैन। त्यसरी स्थायी शान्ति हुन्छ त? मेजोरिटी चाहिँ, होइन, मेजोरिटी मान्छे चाहिँ अन्यायमा, अत्याचारमा, होइन, अभावमा छ। अनि माइनोरिटी चाहिँ केही ओली केही दालहरू चाहिँ 4 करोडको ल्यान्ड क्रुजरमा चढेर हिँडेर यो देशमा शान्ति स्थापना नै हुँदैन। प्रथम कुरो त देशमा यो विकासको गति नै बढ्दैन, होइन? किनभने त्यहाँ त कन्फ्लिक्ट भइरहेको हो नि त, त्यहाँ विचारको कन्फ्लिक्ट भयो, त्यहाँ फिजिकली कन्फ्लिक्ट भयो, होइन? त्यसो हुनु बित्तिकै म प्रचण्डलाई मान्दिनँ, केपी ओलीलाई मान्दिनँ, किनभने मेरो आस्था विरुद्धमा उनीहरूले काम गर्यो, होइन? मेरो आस्था विरुद्ध उनीहरूले काम गर्यो, होइन? भनेपछि मैले प्रचण्डलाई, केपी ओलीलाई म मान्दिनँ, कन्फ्लिक्ट हो नि त, होइन त? अनि कन्फ्लिक्ट हुनु बित्तिकै विकास निर्माण त अगाडि बढ्दैन नि त, डिस्टर्ब हुन्छ क्या। नेपाल विकास नहुनुमा चाहिँ यो पैसा बजेट अभाव भएर होइन, एक्सपर्टहरू अभाव भएर होइन क्या। यहाँ यति राम्रा राम्रा विज्ञहरू छन्, होइन? सन्दुक रुइत हेरौँ त, सन्दुक रुइतको चर्चा नेपालमा होइन विदेशमा छ। विदेशमा भगवान् मान्छन्, यहाँ मान्दैनन्। केही गर्छु भन्ने मान्छेहरू महावीर पुन्नु हेरौँ त, कारखाना फेरि चलाउनु छु भन्दाखेरि किताब बेच्नुपर्ने अवस्था छ।
चलाउनको लागि किताब बेच्दैछ।
ताकि त्यही राज्य सत्ताले त चाहिँ प्रधानमन्त्री हुन्छस् भनिदिएको एउटा बच्चालाई 1 करोड दिने देश होइन यो, त्यो राज्य सत्ता होइन त, होइन? भनेपछि त राज्य सत्ता अझै पनि विभेदकारी छ, विभेद छ। त्यो विभेद त माथिसम्म होइन, यहाँ तलैसम्म देखिँदैन त। अहिले यहाँ 13 नम्बरकै वडाको कुरो गर्ने भने त्यो त्यहाँसम्म विभेद देखिएको छ त, होइन? यस्तो विभेद गर्नुहुन्छ सत्तामा छु भन्दैमा, त्यो सत्ता त सधैँभरि होइन त, कसैको हुँदैन सधैँभरि, होइन? त्यो सत्ता परिवर्तन भइरहेको छ, होइन? त्यो भएको हुनाले त्यो परिवर्तन हुँदाखेरि त्यसको हविगत के होला त फेरि, होइन? भनेपछि त्यहाँ पनि कन्फ्लिक्ट हुने भयो क्या फेरि। मतलब त हामी चाहिँ विकासमा के हामी जस्तो अल्प विकसित देशहरू चाहिँ हरेक 24 घन्टा हामी त विकास निर्माणमा मात्रै हामी ध्यान जानुपर्ने, कुलो बनाउनु पर्ने, होइन, बाटो बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने, हस्पिटल बनाउनु पर्ने, स्कुल बनाउनु पर्ने, कलेज बनाउनु पर्ने, होइन? यस्तो पूर्वाधार, पुल हरेक यसमा मात्रै हामी ध्यान दिनुपर्ने र हरेक दिन निर्माण हुनुपर्ने हो खास हाम्रो चाहिँ। जस्तो यो श्रम संस्कृति पार्कभित्रमा हरेक दिन निर्माण छ कि छैन? 2 वर्ष अब कन्टिन्यू भइसक्यो, 2 वर्ष भइसक्यो, हरेक दिन निर्माण छ।
त्यो निर्माण भएको, हरेक दिन निर्माण भएको कारणले गर्दाखेरि यो फिजिकल्ली अहिले हामीले देखेको चिजहरू त काम गरेर भएको हो नि त। यदि हामी यसको सट्टा हामी चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्दै टायर बाल्दै हिँडेको यहाँ बनिन्थ्यो होला त? बनिन थियो। त्यो भएर हामी अल्पविकसित देशमा चाहिँ यसरी डिस्टर्ब हुने नै होइन क्या विचारमा। र शासकले जहिले पनि चाहिँ तलभन्दा तलको जनताको होइन न्यूनतम आधारभूत वस्तु सेवा सुविधालाई हेरेर चाहिँ एउटा कार्यविधि बनाउने होइन, त्यो त छैन नि त। खालि यहाँनिर यहाँका किसानहरूलाई बेलामा न मल पाउँछन् होइन, न बिउ पाउँछन् होइन, विदेशबाट गएर नेपालमा के गर्छु भनेर आउँछन्, आएर कानुनी प्रक्रियामा छिरेको दिनदेखि दुःख पाउँछन् होइन, अन्डर टेबल नगरी हुँदैन होइन। अब मै त्यही सिभिल एभिएसन हो होइन, त्यो सिभिल एभिएसनमा कम्पनी दर्ता गर्नुपर्छ होइन, कति दुःख पाइयो होला आम्मामामा, देशमा केही गर्छु भन्ने मान्छेले। अनि नीति चाहिँ बनाउँछन् अहिले के अरे रिटर्नी फेडरेसन अरे है दुनियाँ अरे, त्यसका बग खालि अनि ल्यायो अनि कब्जा गर्यो, विदेशबाट आएकोलाई हामी यसो गर्छौँ उसो भन्छौँ, अनि त्यो सदस्यता भिडायो होइन, अनि आजीवन छाप हानिदियो, अनि एउटा बन्द कोठामा लग्यो होइन, ब्रेन वास गरिदियो, अनि पार्टीको बनाइदियो।
है।
ठिक छ, प्रशिक्षण देऊ, प्रशिक्षण भनेको त विदेशमा तिमीले के सिक्यौ ल आऊ होइन, त्यही अनुसार हामी तिमीहरूलाई एउटा प्लेटफर्म बनाइदिन्छौँ भन्नु पऱ्यो नि त।
अब रामदाई, यो पछिल्लो समय एउटा प्रसङ्ग जोड्नु मन परिहाल्यो यसैमा, आज निकै लामो कुराकानी धेरै दिनपछि फेरि भइरहेछ। जस्तै यो खानेपानी एडिबीको कुरा जुन चाहिँ पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङलाई फाइल खोल फाइल खोल भनेर चाहिँ दलहरूले चुनौती दिइरहेको अवस्थामा मेयर हर्क साम्पाङले भर्खरै पत्रकार सम्मेलन गरेर केही फाइलहरूको बारेमा, एडिबीको बारेमा केही जानकारी दिनुभयो। यो बारेमा जुन एउटा अब फाइल खोल्न सुरु भएको छ, के भन्नुहुन्छ?
होइन, यो त फाइल खोलेको भन्दा नि सूचना मात्रै दिएको हो, अब यस्तो यस्तो छ है भनेर।
सल्लाह र एउटा जुन चाहिँ कन्सल्टेन्टले मात्रै कति खर्च भयो? आम्मामा,
अनि यस्तो छ नि त, भ्रष्टाचार नीतिगत भ्रष्टाचार भन्छ क्या त्यसलाई चाहिँ। यस्तो नि त, यसो हेर्दाखेरि 2 अर्ब 16 करोड भ्रष्टाचार गरेर भन्छ क्या, होइन क्या, त्यसको केही चाहिँ गर्ने हो, अनि त्यो के के गर्ने भनेर सबै मिलेर गर्ने हो फेरि त्यहाँ। र अस्ति खानेपानीको मूल्य वृद्धिको मा आए आन्दोलनमा, आन्दोलन त फ्रन्ट लाइनमा बस्ने 90%ले खाएको छन् होइन, 90% खान्छ, खाँदै खाएन भन्दा पनि हुक्पाचोङमा रिसोर्टमा 1.5 लाखको बियर त खाएको छन् होइन, कसैले गाडी किनेछन्, कसैले मोटरसाइकल किनेछन् होइन। अब सरुवा भएर जाँदाखेरि इन्टाइजर बाइकसम्म गिफ्ट दिने हैसियतमा थियो त्यति बेला नेताहरू होइन। त्यो कहाँबाट आयो त्यो पैसा होइन? के भन्नाले अहिले त हामी त्यो सामान्य जानकारी, यो त केही होइन, यो हुन्छ नि फिल्म हेर्नुभन्दा अगाडि ट्रेलर हुन्छ नि, यो त ट्रेलर मात्रै हो। र हामी चाहिँ के भन्छौँ भने फेरि यस्तो कुरोमा हामी अल्मल्यौँ भने होइन, हामी चाहिँ उता डिस्टर्ब हुन्छ, यो निर्माण कार्यमा हामीलाई बाधा पुग्छ होइन। त्यो भएको हुनाले दलहरू सचेर आउँदा ठिकै छ नि त, अब सम्म त हामीले सोचेकै हो त होइन, सहयोग गरौँ होइन। अब पास्ट is past होइन, ठिकै छ, पास्ट is past. अब फ्युचर, प्रेजेन्ट र फ्युचरमा चाहिँ गर्नु भएन भन्ने हो नि त हाम्रो पनि। तर जो के अरे जसको जौँ खानु उसकै जुङ्गा मोल्नु भन्ने उखान छ नि, अनि त्यसो गरेपछि त अब छोड्ने स्थिति पनि होइन। तर यो चिजले डिस्टर्ब त हुन्छ, यो चिज किन त्यहाँ घोत्लिएर अब हेर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, त्यहीँ कुदिराख्नु पऱ्यो होइन, त्यो भन्नाले डिस्टर्ब त हुन्छ। तर केही न केही टुङ्गोमा पुग्छ। र जुन हिजो जुन हिसाबले हामीलाई आरोपहरू लगाइएको थियो होइन, त्यो आरोपहरू चाहिँ सबै आफैतिर पुष्टि हुँदैछन् क्या। अनि 15 करोड होइन सल्लाहकार होइन, त्यो त 15 करोड त सल्लाहकारले मात्रै खायो। अझ अर्को खाएको पक्ष भनेको चाहिँ विजयपुरमा पानीको ट्याङ्की बनाउने भनेर जुन बनाइयो नि, त्यहाँ 3 करोड रुपियाँ पहिला छुट्याइसकेको।
मतलब त्यो केमा दाइ?
त्यो चाहिँ आयोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन छ नि, EIA IE गर्दा चाहिँ त्यसलाई हेरेर के के हामीले चाहिँ कहाँ चाहिँ त्यसको चाहिँ फेरि पुनर्निर्माण गरिदिनु पर्ने होइन, अथवा त्यहाँको समुदायलाई होइन भनेर विशेष गरी त्यो प्रोजेक्टमै आदिवासी जनजाति भनेर पनि छुट्याइन्छ, किनकि हरेक ठाउँमा छ नि त त्यो त। त्यो भन्नाले त्यसको फाल्टै बजेट हुँदो रहेछ होइन। त्यो बापतको 3 करोड छुट्टिएको रहेछ। र त्यस पछाडि फेरि कन्फ्लिक्ट हो भनेर आइयुडिपीको आयुक्तलाई नै झुक्काएर होइन रणभुल्ला पारेर फेरि 1 करोड 98 लाख रुपियाँ झिकेको छ
त्यो चाहिँ विजयपुर क्षेत्र वरिपरि त्यो जुन पछिल्लो समय त्यो मेयर साहबले भन्नुभएको कुरा के पनि छ भने नि दाइ, जस्तै आदिवासी जनजातिहरूको चाहिँ नाममा अथवा त्यहाँनिर चाहिँ यति करोड बजेट विनियोजन भएको थियो अथवा खर्च भयो भन्ने कुरा पनि छ। सम्भवतः त्यही कुरा आइएमा त होइन, त्यो तार घेराबाराको कुरा हो कि के हो?
होइन। त्यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने वातावरणीय प्रभाव मूल्याङ्कन भनेर गरिन्छ होइन, त्यो गर्नै पर्छ। त्यसमा गर्दाखेरि चाहिँ के के गर्नुपर्छ त होइन, समुदायलाई कतिको असर पर्छ अथवा त्यहाँ भएको वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि त्यसले कति क्षति पुग्छ भनेर गरेर त्यो 3 करोड छुटिएको बजेट हो। त्यो 3 करोड छुट्टिए मध्येमा चाहिँ आदिवासी जनजातिहरूको लाई कति त्यसले चाहिँ इम्प्याक्ट पारो भन्ने पनि छ क्या, त्यो फाल्टै नै हुन्छ त्यो चाहिँ। फेरि त्यो बापतको पैसा बजेट चाहिँ खोज्नुपर्ने भयो। अब उनीहरूले भन्दा चाहिँ होइन जनजाति महासङ्घलाई दिएको भन्ने बुझिन्छ होइन, देखेको
देखेको त्यही छ। जनजाति महासङ्घले गम्भीर भएर यसबारेमा पनि आफ्नो निकाल्नु पर्यो।
त्यो निकाल्नु पर्यो त। त्यहीँ पनि भ्रष्टाचार भएको छ कि होइन हो। अब यो जे भने चाहिँ रुटसम्मै पुग्ने हो क्या। अब जति उहाँले ल्याउनु भएको छ नि यो विषयले गर्दा चाहिँ रुटसम्मै पुग्नुपर्ने अवस्था छ होइन, कहाँ कहाँ के के भनेर। त्यो भएको कारणले गर्दाखेरि अब ल ठिक छ, त्यो पहिलाको त सकिगयो अरे, पछाडि फेरि 1 करोड 98 लाख रुपियाँ झिकेर त्यो ठाउँमा पानीको ट्याङ्की बनिनु पर्ने हो कि होइन त?
त्यहाँको पानीको ट्याङ्की बनेन, कहाँ गयो?
किनकि कन्फ्लिक्ट भएको कारणले गर्दा त्यसको सेटलमेन्टको लागि भनेर 1 करोड 98 लाख रुपियाँ पछि विनियोजन गरेको छ, पछि हो त होइन। त्यो पैसा को कसले लग्यो होइन, कहाँ खर्च भनेर त्यो ब्रेकडाउन सहितको चाहियो अब हामीलाई होइन। खर्च त भएको छ नि त, किन विनियोजन भएर त आइसकेको छ। अनि त्यो ठाउँमा त्यसो भइसके पछाडि त बजेट छुटेपछि त्यो ठाउँमा ट्याङ्की बनिनु पर्ने, ट्याङ्की किन बनिएन?
होइन, त्यो विरोध भयो भन्ने उहाँहरूको कुरा छ, तर
ट्याङ्की त्यो विरोध भएर त विरोध भयो भनेर भिडियो फोटो देखाएर आइयुडिपीको आयुक्तलाई ल्याएर देखाएर होइन, ल ठिक छ कन्फ्लिक्ट रहेछ, यसलाई चाहिँ सेटल गर्नुपर्छ भनेर 1 करोड 98 लाख रुपियाँ झिकिएको। त्यसको नेतृत्व चाहिँ हाम्रो इजम तल के हुनुहुन्छ, अमर इजमहरूले नेतृत्व गर्नुभएको थियो होइन। भनेपछि उहाँहरू पनि यो केसमा संलग्न हुनुहुन्छ क्या, काहीँ न काहीँ उहाँहरू पनि जोडिनु भएको छ, त्यही भएर आन्दोलनमा उहाँहरू जोडिनु भएको छ होइन।
जोडिनु भएको
त्यो त धेरै कुरा आउँछ अब त। अनि डिपिआर अनुसार बनिनु पर्ने त, घर चाहिँ नक्सा अनुसार बनिएन भने नगरपालिका कारवाही गर्छ कि गर्दैन?
भत्काउँछ,
भत्काउनै लगाउँछ। अनि आइयुडिपीको चाहिँ डिपिआर अनुसार त्यहाँ बनेको छैन, बजेट त गइसक्यो, ट्याङ्की बनाउने भनेर 1 करोड 98 लाख रुपियाँ सकिसक्यो, ट्याङ्की बनाएको छैन। डिपिआर अनुसार चाहिँ प्रोजेक्ट भएन। अनि कसरी स्वामित्वमा लिए त पूर्व मेयरहरूले भन्ने हाम्रो क्वेसन यहाँ हो क्या। घर सिम्पली सोचौँ न, मैले कुनै घर ठेकदारलाई घर बनाउन दिएँ, सम्झौतामा के हुन्छ, झ्याल ढोका होइन, छाना लाउने, रङ लाउने होइन, कम्पाउन्ड लाउने भनेर हुन्छ नि एग्रिमेन्ट।
यति प्यासेज हुन्छ,
अनि मलाई घर चाहिँ बनाइदियो, झ्याल ढोका छाना होइन, रङ छैन, अनि म घर जिम्मा लिन्छु है? कोही कसैले लिन्छ त घर? लिँदैन नि त। तर यहाँ किन लिइयो भने क्या,
जिम्मा किन लियो?
किन जिम्मा लिइयो भने एउटा ठुलो क्वेसन्स मार्छ क्या यहाँ, किन लिइयो? कुनै न कुनै कारण त होला। अब उहाँले भनिदिनु पर्यो क्या, यो यो कारणले मैले लिएँ भनेर। किनकि त्यसमा के कैफियत गरेछ त, अझ कन्फ्लिक्ट भयो भनेर 1 करोड 98 लाख बजेट पनि फेरि पुनः विनियोजन गरियो। अनि ठेकदारलाई उल्टै फेरि के गरेछ भने ठेकदारलाई उल्टै फेरि कम्पेन्सेसन दियो भनेर छ होइन। अनि यो त ग्याजे माजे छ क्या, यो खासमा पुरै ग्याजे माजे छ, त्यो लट्टाइ गाँठो परे जस्तै। अब बिस्तारो टाइम लाग्छ कि त्यो। अनि मान्छेहरू चाहिँ कति थुप्रै म देख्छु, कस्तो अलिक भद्द भद्द टाइपले कमेन्टहरू गरेको छ होइन। जहिले पनि छानबिन गर्छु छानबिन गर्छु, गरिदिए भइहाल्यो त, किन गरेको भन्छ। त्यति सजिलो छैन नि त छानबिन गर्नलाई।
अब हुन्छ
गर्छु भन्दा त यत्रो दबाब छ। तर त मान्छेहरू कस्तो कस्तो हुन्छन् हौ, कोही युकेतिर छन् होइन, यो भिडियो हेरिराखेको छ भने उहाँले थाहा पनि उहाँलाई। गर्छु भन्दा त यत्रो दबाब छ, झन् सुरु गर्दा कस्तो हुन्छ होला, राज्य लाग्छ यहाँ सुरु गर्दा त, किनकि राज्य सत्तामा उनीहरू नै छन् होइन।
है,
अनि त्यो भएको हुनाले प्रष्ट छ आइडिपी असफल हो भनेर होइन। त्यो सफल भएको भएदेखि त अर्को प्रोजेक्ट हामीले माग गर्नै पर्दैन थियो। भनेपछि आइडिपी असफल हो, त्यहाँ भ्रष्टाचार, नीतिगत भ्रष्टाचार भएको छन्। फेरि यो पनि होइन, फेरि पुरै होइन, पूर्वाधारहरू बनेको पनि छ। पहिला त हामीसँग पाइपलाइनहरू थिएन नि त, अहिले पाइपलाइनहरू विस्तार भएको छ। तर
केही बन्यो,
त्यो पाइपलाइन कतिको टिकाउ छ, कतिको गुणस्तर छ,
मोटाइ कति छ एमएम,
त्यो अब PN 16 भनेको ठाउँमा PN 10 पो हालेको छ कि होइन, PN 10 भनेको PN 6.5 हालेको छ कि होइन, त्यो त हुन्छ नि धेरै।
ओहो खोतालेर हेर्ने पनि पो भयो,
खोतालेर हेर्नु भने टेक्निकल अडिट गर्नै बाँकी छ। र नर्मल्ली मलाई त के थाहा छैन, मैले पनि एडिबीको मैले फाइल मजाले हेरेको छु होइन। त्यो नर्मली नर्मल मान्छेले त केही छेउटुप्पो कहीँ पत्तै लाउन सक्दैन क्या। त्यो चाहिँ एकदम एक्सपर्टहरू ल्याउनु पर्ने हुन्छ होइन।
त्यस्तो छ है।
अनि फेरि हिजोकै सल्लाहकार जस्तो फेरि आज पनि पऱ्यो भने त फेरि त्यो सल्लाहकारले त फेरि त्यस्तै सल्लाह देला होइन।
15 करोड खानेले 30 करोड किन नखाने?
अनि फेरि 15 करोड माग्ला, फेरि 30 करोड दिनुभयो। विविध कुरो छ यहाँ। मान्छेले भन्छ नि सल्लाहकार चाहियो, ल यहाँनिर राम्रो सल्लाहकार पाउनु नि पऱ्यो नि त होइन, इमान्दार
त्यत्रो खर्च भएर सल्लाहकारले सल्लाह दिएको आज फेल भयो है।
भनेपछि त। अनि झन् पैसा नदिकन राखेको सल्लाहकारले त के गर्ला होइन। अनि धेरै कुरोहरू छन्। त्यो भएको हुनाले सबैभन्दा ठुलो चाहिँ नियत हो क्या। नियत जबसम्म सफा हुँदैन होइन, जस्तै नीति बनाए पनि काम गर्दैन होइन। सबैभन्दा चाहिँ नियत हो। नियत पछाडि नीति पनि स्पष्ट हुनु पर्यो होइन। त्यो दुइटै प्यारेलल जानुपर्छ विकासको लागि चाहिँ। विकासको लागि चाहिँ यो दुइटै बराबर जानुपर्छ। यो दुइटै बराबर गएन भने चाहिँ विकास हुँदैन फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा अहिलेसम्म देखिएको चाहिँ नियत पुरै खराब छ होइन। नियत खराब भएको कारणले गर्दाखेरि यो समस्याहरू आएको हो होइन। अब बस पार्कको समस्या त्यही हो, एयरपोर्टको समस्या, जलाधारको समस्या त्यही हो होइन। जलाधारमा त पछिल्लो समयमा आएको होइन त, हाम्रो नेताहरूको 6 कट्ठा जग्गा र 10 लाख रुपियाँ त पाएको भने त हाम्रो पत्रकार के विकास होइन, विकास होइन, के अरे अर्को हाम्रो अर्को पत्रकार हुन्छ नि यो एकजना छ, प्रष्ट भनेका छन् होइन, प्रमाणसहित छ भनेर भनिरहेछन् होइन। अनि भनेपछि त अब यहाँ यस्तो भयो, अब भ्रष्टाचार नभएको ठाउँ कहाँ छ भनेर खोज्दा खोज्दा यहाँ भेट्नै मुस्किल भइसक्यो क्या होइन त।
अब
अब त अनि भनेपछि देश कस्तो हालतमा छ भने त्यो एक्सिडेन्ट भएर भित्र हड्डी झारापझुरुप भएको, तर यसो हेर्दाखेरि हात चाहिँ सक्लै, परबाट हेर्दा सक्लै देखेको हुन्छ नि,
तर काम चाहिँ गर्दैन,
तर काम त गर्दैन। परबाट हात त छ, तर गर्नुपर्ने सबै नसाहरू चुटेको छ होइन, हड्डी ढुटिएको छ। यस्तै अवस्था छ क्या भ्रष्टाचारले यति थिलथिलो बनाएको छ। अनि 10 दल हुनुपर्ने अवस्था त्यो हो, न त एकै दलले फाड्नुपर्ने हो नि त होइन। अनि 10 दल हुनुपर्ने अवस्था चाहिँ किनभने त्यति बेलाको दल षड्यन्त्रको कारणले गर्दाखेरि सबै जोडिएका छन्, काहीँ न काहीँ जोडिएका छन् होइन।
यही कारण
अनि अहिले एक ठाउँमा नआएर मर्ता क्या नै कर्ता होइन, त्यही त हो दलहरूको त, मर्ता क्या नै कर्ता। अझै हेर्नु त्यो हुन्छ नि अन्तिम अवस्थामा कस्तो गर्छ त मान्छेले होइन, उनीहरूलाई अब धेरै आश हुन्छ क्या, अनि उनीहरूले पक्रिनु खोज्छन् होइन। डुबेको मान्छेले एउटा केस भेट्यो भने नि पक्रिन्छ अरे क्या, बाँच्नु त पऱ्यो नि त। अब डुबिसकेको छ, अब एउटा केस होइन, खास भनेको त यो खानेपानी महसुल भन्दा एउटा केस हो क्या, सानो त्यहाँनिर हो क्या, डुबेको छ, अब त्यति पाएको होइन, निस्किनु खोजेको मात्रै त हो, डुबिसकेको सिङ्क भइसकेको छ नि दलहरू त।
अब दाइ आज खास गरेर चाहिँ हामीले यो जुन चाहिँ विशेष गरेर आइयुडिपीको कुराकानी गऱ्यौँ, त्योसँगै दाइलाई अत्यन्त चाहिँ टाढाटाढाबाट चिनेर आउनुहुनेहरूसँग पनि मैले कुराकानी गरेँ र वास्तवमै भन्नुपर्दा धरानको यो पछिल्लो अवस्था जुन एउटा आइयुडिपीको कुरा गऱ्यौँ हामीले, र समग्रमा अन्तिममा सम्पूर्ण दर्शकलाई यो बारेमा चाहिँ के भन्नुहुन्छ दाइ?
होइन, अब जनताले यस्ता कुरोहरू क्या थाहा पाउनै पर्छ होइन। अन्त एउटा जे हुन्छ राम्रै हुन्छ, जे हुनेवाला छ राम्रै हुनेवाला छ। त्यो चाहिँ कसलाई लागु हुन्छ भने सच्चा इमान्दार व्यक्तिलाई होइन। इमान्दार मान्छेलाई केही फरक पर्दैन, अहिले भएकै त्यही हो होइन। आफ्नो इमान्दारिता त छोड्नु हो। आरोप आउँछ नि, भ्रष्टाचार भन्छन् होइन, व्यभिचारी भन्छन् होइन, त्यस्तो चाहिँ हुनु हुँदैन क्या। भन्नेले त भन्छ नि त, अब भन भनेर आफू पनि भइ त्यस्तै गरियो भने चाहिँ त्यही ड्याङको परियो। तर आफ्नो लाइन नछोडिकन गइयो भने केही हुँदैछैन। तर सबैभन्दा चाहिँ जनताले थाहा पाउनु पर्यो वास्तविकता के हो भनेर होइन। कागले कान लगो भनेर हामी काग खेदाउनेतिर होइन क्या, वास्तविकता किन अहिले त सामाजिक सञ्जालको माध्यमबाट सबै भर्सन आउँछ क्या, उहाँहरूको भर्सन पनि आयो। उहाँहरू किन अहिले भन्दा चाहिँ हर्क साम्पाङलाई घुँडा टेका भनेर पुरा अहिले कर्पूरी न्युज ब्लास्टले लेखेछन् कि घुँडा चाहिँ कसले टेकेको भन्ने कुरो चाहिँ फेरि बुझेको छैन साथीहरूले होइन। लाइभ गरौँ भन्दा नमान्ने होइन, चौथो बुदामा एडिबीको छानबिनको लागि सहयोग गर्ने भनेर लेखौँ न त भन्दा नि नमान्ने, किनकि यो कुरो स्पष्ट थाहा थियो हर्क साम्पाङले यो क्वेसन्स गर्छ भनेर। लाइभ गरेपछि त झन् खरपष्ट हुन्छ भनेर नबोलेको, र पनि यो कुरो त सत्य हो होइन। अनि त्यो भन्नाले एउटा हुन्छ नि, शिर खडा छैन होइन, शिर खडा छैन, शिर झुकेको छ होइन। एक्लै आएर डिबेट गर्ने ल्याकत छैन उहाँहरूमा होइन, कसैसँग छैन। ल एक्लै आएर हर्क साम्पाङसँग आएर डिबेट, यो विषयमा डिबेट गर्ने ल्याकत कसैले राख्दैन। म लेखेर हिँड्छु, ल एक्लै आउनु पर्यो। तर दुई चारजना चाहिँ त भोइस ठुलै हुन्छ नि त होइन, त्यो भएर अलिकति देखेको मात्रै हो, नत्र भने कम्तीमा पनि उहाँहरूको मुद्दा सही थियो होइन भने 10 दलमा होइन, 10 दलले नेतृत्व गरेकोमा 10,000 जनता उतार्न सक्नु पर्थ्यो, धराने जनता होइन। सायद उहाँको
अनि 10 दल यस्तो हो भने देखिन्थ्यो।
त्यसो गर्दा चाहिँ एक दलले 1000 लिएछ भन्ने त बुझ्नु पऱ्यो नि न्यूनतम। एमालेकै 10,000 छैन त क्याडर यहाँ छ भनेर दाबी गरेछ नि त। 10,000 त हाम्रो सक्रिय कार्यकर्ता क्याडर छन् भनेर भनेको ठाउँमा एक्लैले ल्याउनु पर्ने अझ त एमाले यत्रो 33 वर्ष राज गरेकोमा हुँदैन दम, त्यति दम राख्नु सक्नु पर्दैन। खोइ त त्यहाँ त एडिबीमा जसले भेटे त्यति बाहेक त बाँकी कोही आए त आफ्नै परिवारले साथ दिँदैन, आफ्नै परिवारले पनि साथ दिँदैन। किनकि पहिला चाहिँ सिङ्गल भर्सन आउँथ्यो, हरेक कुरो चाहिँ पार्टीको मुखपत्र बनेर राष्ट्रिय मिडियाहरू लाए होइन, स्क्रिप्टेड हुन्थे होइन, त्यहाँ सेन्सर हुन्थ्यो, अनि उनीहरूको कुरा मात्रै हुन्थ्यो, अनि भ्रष्टाचार गरेको हो भनेर आउँथ्यो, भोलिपल्ट यसो थपेर इना थपेर होइन बनाइदिइहाल्थ्यो उनीहरूले नै होइन, हो पनि भन्थ्यो, अनि भोलि यसो लेनदेनमा मिलाएर भोलि इना मिस्टेक भएछ है त, छाप्दाखेरि मिस्टेक भएछ भनिदिन्थ्यो होइन। त्यस्तो त हो नि। तर अहिले त दुइटैको भर्सन आउँदैछ। हामी गलत छ भने हाम्रो पनि आइरहेछ नि त, हाम्रो कुरो उहाँहरूले निकाल्नु पर्यो, उहाँहरूले गरेको कुरो हामीले निकाल्दैछौँ भनेपछि त यसको अदालतको न्यायाधीश भनेको चाहिँ जनता हो नि त, जनअदालतले फैसला गर्ने क्या यो चिजहरू त।
जनअदालत।
तर पक्का अदालत भन्ने त जनता हो नि त। जनताले यसरी दुईतिरकै छुट्याएर निकालिदिन्छ क्या, यो सही हो यो गलत हो भनेर। त्यो भएको कारणले चाहिँ उहाँहरू पतन हुने अवस्था हो। न त भन्दिनँ 33 वर्ष राज गरेको मान्छेहरूको जम्मा त्यही हो होइन। अनि यो यही मुद्दा मात्रै हो त होइन नि त। डुबेको थियो, डुब्दाखेरि एउटा केस भेट्यो क्या, यही केस, अनि यसो निस्किनु खोजेको हो क्या, त्यति हो।
हस् दाइ, धन्यवाद।
अब बिस्तारै अब यो चिजहरू नि, गलत चिजहरू, भाइरसहरू नि, ब्याक्टेरियाहरू धेरै समय टिक्दैन क्या, केही समय मात्रै हो क्या होइन। त्यो हुनाले केही दिन पछाडि निष्क्रिय हुँदै जान्छन् होइन। हामी चाहिँ निरन्तर हामी चाहिँ काम त हाम्रो त रोकिँदैन होइन। जति नै आएर एक दुई दिन यसो डिस्टर्ब होला, फेरि हाम्रो त एउटा गन्तव्य हामीले त निर्धारण गरिसकेका छौँ होइन। हाम्रो गन्तव्य त विकास हो होइन।
हामी विकासको राजनीति गर्न चाहन्छौँ होइन, झुटो आश्वासन होइन, मान्छे फसाउने होइन, त्यस्तो त हाम्रो त कुनै उनै छैन। हामी त खालि यति लगायो, खास अगाडि मात्रै लाउने इन्टरलक भनेको मनले मानेन, लु यति त लगाउँ भनियो होइन, तानतुन गरेर अब यति त गरौँ भन्दा यसरी नै पुऱ्याउने हाम्रो त ध्यान यहाँनिर छ। हाम्रो त त्यसलाई कसलाई फसाउने कसलाई के गर्ने होइन भनेर हाम्रो षड्यन्त्र गर्ने हो। त्यही भएर हर्क साम्पाङले प्याच्चै भन्छन्, तर हर्क साम्पाङले कहिले षड्यन्त्र गर्दैन। कहीँ देखिएछ अहिलेसम्म षड्यन्त्र गरेको? भनिदिन्छ, मनमा नलागेको कुरो डाङडुङ भनिदिन्छ होइन, मुख पनि छाडिदिन्छ होइन, तर षड्यन्त्र गर्दैन क्या हर्क साम्पाङले। किनकि त्यो स्कुलिङै होइन क्या हर्क साम्पाङको। तर यहाँ त के छ भने सिधा नआउने नबोल्ने अनि भित्रभित्र षड्यन्त्र गरेर मान्छेलाई चाहिँ मार्छन् नि त, त्यो गलत हो क्या।
हस् दाजु।
ल धन्यवाद।